जय मसीह। आराम हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ र सर्वप्रथम तपाईहरूलाई म आज इजकिएलको पुस्तक एउटा खण्ड छोटो छ, इजकिएल 18 अध्यायको 21 पददेखि 23 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, इजकिएल 18 अध्यायको 21 पददेखि 21 पददेखि 23सम्म। तर यदि कुनै दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरा विधिहरू पालन गर्यो र न्यायसङ्गत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, मर्ने छैन। त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन। त्यसले गरेको अधर्मको कारण त्यो बाँच्नेछ, धर्मको कारण त्यो बाँच्नेछ। के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आजको यो विशेष खण्ड मैले चाहिँ यो पश्चाताप, अस्ति हामीले पश्चाताप सम्बन्धी अलिकति हेरेका छौँ र हामी विशेष गरी परमेश्वरका जनहरूले आँखाले हेरेर, मुखले बोलेर, कानले सुनेर पनि कतिपल्ट परमेश्वरलाई मन नपर्ने पाप गर्दछौँ है। पाप भनेको मान्छेको कति स्वभावै पाप छ। कतिपल्ट हामी हेरेर पाप गर्छौँ, कतिपल्ट देखेर पाप गर्छौँ। तर जे पाप भए तापनि, चाहे सानो होस् चाहे ठुलो होस्, त्यो पाप नै हो है। अनि अब यो पापको सवालमा अब संसारका मानिसले गर्ने व्याख्या छुट्टै छ। जस्तो किरा मार्न पनि पाप हो, हाँस काट्न पनि पाप हो, के मार्न पनि पाप हो भनेर संसारका मान्छेले भन्छन्। तर बाइबलले त्यस्तो कुरालाई त्यो किरा मारेको अनि त्यो बाख्रा मारेको, कुखुरा मारेकोलाई पाप भन्दैन है। बाइबलले चाहिँ के भन्छ भने, जब हामी मानिसहरूले परमेश्वरको विरुद्धमा परमेश्वरलाई मन नपर्ने काम है, अब त्यो के किरा कमिला अर्थात् मारेको परमेश्वर मन पराउनुहुन्छ त जथाभावी, त्यो पनि होइन है। त्यो अर्थमा नि हामीले बुझ्नु हुँदैन कि विशेष गरी यी जति पनि पृथ्वीमा भएका चिजहरू छन् परमेश्वरले मानिसको लागि बनाउनु भएको हो। त्यो अर्थमा सही प्रकारले सदुपयोग गर्नुको लागि होइन। जस्तो समुद्रका माछाको खानको लागि मानिसले प्रयोग गर्न सक्छ तरकारीको रूपमा। अर्थात् यो समुद्र, यो पृथ्वीमा भएका अरू जीवहरू परमेश्वरले मानिसलाई उपभोग ठिक प्रकारले गर्नलाई लाउनुहुन्छ। तर अब ठिक प्रकारले उपभोग नगरेर जथाभावी गरेको त फेरि त्यो परमेश्वरलाई मनपर्ने कुरा होइन त्यो अर्थमा। तर त्योभन्दा नि यहाँको प्रसङ्ग चाहिँ के हो भने, कुनै पनि मानिसले पापहरू है, पापहरूमा जस्तो सधैँ रहिरहेको परमेश्वर चाहनुहुन्न है। जस्तो कि पाप परमेश्वरलाई मन नपर्ने पाप भन्न जस्तो मूर्ति पूजा, परमेश्वरलाई मन नपर्ने पाप भनेको व्यभिचार, परमेश्वरलाई मन नपर्ने थुप्रै पापहरू छन्। जुनसुकै पाप पनि परमेश्वरलाई मन पर्दैन। अनि त्यो अर्थमा अनि अब ती पापको बाटो छोड्नु नै पश्चाताप हो है। जस्तो कोही मानिस निरन्तर परमेश्वरको विरुद्धमा गएर मूर्ति पूजा गर्छ, तर त्यो मान्छेले एक दिन रियलाइज गर्छ, महसुस गर्छ कि मैले त परमेश्वरलाई मन नपर्ने काम गरेको रहेछु, अब म यो गर्दिनँ भने त्यो गर्दैन भने त्यो चाहिँ पश्चाताप भयो होइन। अब जो कोही मान्छेले निरन्तर भनौँ न आफ्नो शरीरलाई क्षति पुग्ने प्रकारले अर्थात् आफ्नो शरीरलाई हानि हुने खानेकुरा खाइरहेको छ भने, ओहो मैले त्यो नखाने कुरा खाएछु, अबदेखि यो खाँदिनँ भनेर चटक्क छोड्छ भने के भने त्यसले त्यो पाप गर्न छोड्यो, पश्चाताप पनि गर्यो। तर एकछिन पश्चाताप गर्ने फेरि खाइहाल्ने भयो भने त्यो भएन है। त्यो चाहिँ ख्यालठट्टा गरे जस्तो हुन्छ, अर्थात् त्यो चाहिँ परमेश्वरलाई नाटक गरे जस्तो हुन्छ। र त्यस्तो कुरा परमेश्वर गरेको चाहनुहुन्न। र यहाँ त्यो निश्चय नै अब हामी पाप छोडेर परमेश्वरमाथि विश्वास गर्छौँ, परमेश्वरमाथि भरोसा गर्छौँ भने हामी बाँच्नेछौँ। तर हामी सदा सर्वदा पापैमा चुर्लमै डुब्दै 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 गयो भने के हुन्छ? चुर्लमै डुब्छ। जस्तो कुनै मानिस पौडी खेल्न नजान्ने मान्छे भनौँ न, ठुलो पोखरीमा खस्यो अनि सुरुमा एकैचोटि त तल चुर्लुमा त डुब्दैन, तर त्यो क्रमशः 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 एकदमै हुन्छ। त्यस्तै हामी पापी मानिसहरू पनि परमेश्वरलाई मन नपर्ने काम गर्दा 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 चुल्लोमा पापमा डुबेर मरेको चाहिँ परमेश्वर चाहनुहुन्न। र त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन, त्यसले गरेको कारण त्यो बाँच्नेछ। अब त्यस्तो जतिसुकै पाप गर्ने मान्छेले पनि यदि एक दिन प्रभुलाई विश्वास गरेर प्रभुमा आफ्ना पाप मानिलिन्छ भने त्यो मान्छे बाँच्छ। के दुष्टको मृत्युमा म खुसी हुन्छु र? कुनै पनि पापी मानिस अर्थात् दुष्ट मानिसको मृत्युमा परमेश्वरलाई चाहिँ खुसी लाग्दैन है, परमेश्वर दुखी नै हुनुहुन्छ। र तसर्थ हामी प्रत्येक परमेश्वरका जनहरूले चाहिँ ती संसारका जो पापमा फसेका, पापमा चुल्लुममा डुबेका मानिसहरूलाई पनि प्रभुको सुसमाचार सुनाएर प्रभुतिर ल्याउनु हामी प्रत्येकको कर्तव्य हो है। र परमेश्वर चाहनुहुन्न कि कोही पनि मानिस दुष्ट काम गर्दै गर्दै गएर पापमा चुल्लुममा डुबेर मरोस् भन्ने परमेश्वरको इच्छा होइन प्रियहरू। र तसर्थ तपाईहरुलाई म फेरि एउटा खण्ड पढ्न भन्न चाहन्छु। पहिलो पत्रुस 3:9 कसैले पढिदिनुहोस्। पहिलो पत्रुस 3 अध्यायको 9 पद। पहिलो पत्रुस 3:9 है, पाउनुभयो?
आमेन। पढौँ।
हजुर,
खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्रशस्त गर्न सक। आमेन।
आमेन। अब हामी पश्चाताप गर्नु परमेश्वरका जनहरूको लागि पनि धेरै महत्त्वपूर्ण छ, संसारका मानिसको लागि पनि अझ धेरै महत्त्वपूर्ण छ। र परमेश्वरको इच्छा के हो भने हामीले चाहिँ पश्चाताप गर्न सकोस्, हामी चाहिँ परमेश्वरतिर फर्कन सकोस् र हामी कसैले हामीलाई अपमान गर्छ भने पनि त्यसलाई आशिष दिन सकोस्। र यो कुरा कहिले सम्भव हुन्छ? जब हामीले पश्चाताप गर्दछौँ है। जब हामी पश्चाताप गर्दै गर्दै अगाडि विश्वासमा बढ्छौँ, के हुन्छ? खराबीको बदला खराबी नगर्ने हैन, र कसैले हाम्रो कुबुलो चितायो भने त्यसलाई सहन सक्ने हुन्छौँ है। र यो चाहिँ एउटा विश्वासीले गर्नु, विश्वासीलाई कहिलेकाहीँ कष्ट, आपद, विपद आउँछ, तर हामीले पश्चाताप गर्ने, निरन्तर प्रार्थना गर्ने गऱ्यौँ भने हामी त्यसबाट पनि सजिलै विजय प्राप्त गर्न सक्छौँ। अनि त्यसै गरी हामी लुका 13 अध्यायको 3 पद हेऱ्यौँ भने, लुका 3 अध्यायको 13 को 3 पद म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, लुका 13 अध्यायको 3 पद, लुका 13:3 है। म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अब यो पश्चाताप गरेनौ भने हामी नाश हुन्छौँ, हामी झन् विनाशतिर गइसक्यौँ जान्छौँ होइन। तर हामीले त्यही जहाँनिर हामीले पाप गर्यो त्यहीँनिर पनि यदि हामीले पश्चाताप गर्यौँ भने हामी विनाशबाट जोगिनेछौँ है। र जसरी सदम र गमोरा पहिलेका ठुला सहर थिए, अहिलेको त्यो सदम र गमोरा भनेको अहिलेको इजरायलमा भनौँ न, त्यहाँका मानिसहरू एकदमै दुष्ट, पापी, भ्रष्ट थिए। अनि ती मानिसहरूले के गरे? पश्चाताप नगरेपछि स्वर्गबाट गन्धक र आगो वर्षाएर त्यहाँको सहरै उजाड पारियो है। तर ती मानिसहरूले समयमै के अरे पश्चाताप गरेको भए सायद त्यो सहर बाँच्थ्यो होला है। र अहिले पनि हामी हाम्रो वरपर त्यस्तै गाउँ टोल छिमेक छन् जसले पश्चाताप गरेकै छैन, जसले पश्चाताप गर्न मान्दैनन्, जान्दैनन्, तर ती मानिसहरूले पनि पश्चाताप गर्यो भने तिनीहरू बाँच्ने छन्। तर यदि उनीहरूले पश्चाताप गर्ने मौका पाएनन्, अर्थात् उनीहरूलाई पश्चाताप गर्नसम्म हामीले पुर्याएनौँ भने उनीहरूको पनि दुर्गति हुन्छ, हुनसक्छ सदोम र गमोराको जस्तै पनि, हैन। र तसर्थ प्रियहरू, हामी परमेश्वरका जनहरू पल पलमा पश्चाताप गर्नु है। कोही विश्वासीले होइन ममा त पापै छैन, मैले त विश्वास गरेँ अब सबै कुरा सिद्धो भनेर पुग्दैन। हामीले चाहिँ पश्चाताप निरन्तर गर्नुपर्छ। पहिलो यूहन्ना 1:9 पढ्ने त्यही भन्छ कि यदि कोही मानिसले ममा पाप छैन भने भन्छ भने त्यो झुटो बोल्दैछ, त्यसमा त्यसले सही कुरा गरिराखेको छैन भन्छ। तसर्थ हामी परमेश्वरका जनहरू पश्चाताप गर्नु धेरै महत्त्वपूर्ण छ। अनि अर्को कुरा मत्ती 3:8 कसैले पाउनुभयो भने मत्ती 3:8 पढिदिनुहोस्। मत्ती 3 अध्यायको 8 पद है। ल
फेरि दियाबलसले आठको।
3:8।
यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ।
आमेन। अब पश्चाताप गरेपछि पश्चाताप सुहाउँदो फल पनि फल्छ है। कोही परमेश्वर जन भएर उहाँहरूको जीवनमा घटी कमजोरी धेरै छ, तर उहाँहरू परिवर्तन भएको पनि देखिन्छ हैन। उहाँ परिवर्तन भयो कि अर्थात् झन् बिग्रेर गयो भन्ने कुरा पनि देखिन्छ। तर हामीलाई चाहिँ वचनले के भन्छ भने तिमीहरू चाहिँ पश्चाताप सुहाउँदो फल फलाऊ है। हामी हिजोको दिनमा परमेश्वरलाई त्यागेर अधर्मी विधर्मी भएका थियौँ अनि हामीलाई मनपर्ने हामीलाई जीवन जे जे मनपर्छ त्यो त्यो गर्थ्यौँ। तर अहिले चाहिँ हामी त्यो पहिलेको जीवन छोडेर हामी धार्मिकताको बाटोमा हिँडेका छौँ, हामी परमेश्वरको बाटोमा हिँडेका छौँ। हामी प्रार्थना गर्छौँ, हामी पश्चाताप गर्छौँ, हामी हाम्रो घटी कमजोरी छ भने मानिलिन्छौँ अनि हामी परमेश्वरमा अगाडि बढेको केही न केही कुरा देखिराखेको छ हैन। तर हिजोको जस्तै हामी अविश्वासमै जिउने, नचाहिने नचाहिने बोल्ने, नगर्न नगर्न कुरा गर्ने, नखाने चिज खाँदै हिँड्ने थियौँ भने त्यो पश्चातापको के अरे पश्चाताप सुहाउँदो फल चाहिँ फलाएको देखिन। र तसर्थ यहाँ परमेश्वरको वचनले हामीलाई के उत्साह दिन्छ भने तिमीहरू चाहिँ पश्चाताप सुहाउँदो फल फलाऊ है। पश्चाताप सुहाउँदो फल भनेको हिजोको दिनमा मूर्ति पूजा गर्ने विश्वासीहरू अर्थात् हामी नै अहिले चाहिँ हामी त्यो मूर्ति पूजा गर्दैनौँ, हामी परमेश्वरको आराधना गर्दछौँ। हिजोको दिनमा हामी जे पनि खाने, पाए जति जे पनि खाने है, छ्याङ पनि खाने, रक्सी पनि खाने, चुरोट पनि खाने, सुर्ती पनि खाने हैन, के के हो के के खाने थियो। तर अहिले त के छ, कसै कसैले लुकी छुरी यसो सुर्ती खायो नि, कहिलेकाहीँ यसो रक्सी खायो भने होइन, त्यति धेरै त खाँदैन नि है विश्वासी भएर पनि। तर त्यो पनि एउटा चिज पनि नखाएको राम्रो, त्यो छोड्नुपर्छ। त्यसको लागि परमेश्वरसँग हामीले सहायता माग्नुपर्छ। आमेन। विश्वास नगर्दाको जीवन एकदमै लथालिङ्ग, एकदमै भताभङ्ग हुन्छ भने विश्वास गरेपछि हाम्रो जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ। अनि एउटा भजन गाउँछौँ नि हामी, मैले हिजो के के खान्थेँ खान छोडेँ, हिजो कहाँ कहाँ जान्थेँ जान छोडेँ होइन, कस्तो बदलावमा त्यो विश्वासीले आफूलाई आफूलाई हेर्दा बदलाव भएको हुन्छ। हिजोको दिनमा हामी कसैले एक शब्द भन्दैन भने झगडा गर्थ्यौँ भने अहिले चाहिँ त्यति झगडा गर्नसम्म चाहिँ पुगेको छैन, अलिकति भनिहाल्यो भने होइन, यो बदलाव हो, त्यो पनि बदलाव हो। तर त्यति मात्र भएर भएन, अझ हाम्रो जीवनमा पश्चाताप सुहाउँदो बदलाव भएको परमेश्वर चाहनुहुन्छ। आमेन। र हिजोको दिनमा होइन हामी धेरै बिरामी हुन्थ्यौँ, धेरै धेरै समस्या समस्या है, कता धामी झाँक्री भेट्न लाउने, कता कसलाई लाएर खुसी के अरे बिरामी निको हुन्छ कि भन्ने थियो भने अब चाहिँ हामी परमेश्वरमाथि भरोसा गरेका छौँ। परमेश्वरले नै हामीलाई सुस्वास्थ्य दीर्घायु दिनुभएको छ। आमेन। र हो, अब यो कुरा के छ, हाम्रो जीवनमा पश्चातापले परिवर्तन पनि गरेको छ है।
हाम्रो जीवनमा यो रिपेन्ट पश्चाताप गरेबाट धेरै कुरा परिवर्तन भएको छ र यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अर्को कुरा यो रोमी 2:4 तपाईँहरू कसैले पढिदिनुहोस्। रोमीको पुस्तक 2:4 पद पनि, रोमी 2:4 है, हजुर 4 पद।
2।
अथवा परमेश्वरको कृपाले तिमीहरूलाई पश्चातापमा डोर्‍यायो भन्ने थाहा नपाएर के तिमीहरू उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ?
अब यसमा गम्भीर कुरा छ। हामी परमेश्वरका जनहरू अब जब हामी पश्चाताप गर्छौँ, हाम्रो जीवनमा परमेश्वरको दया, परमेश्वरको सहनशीलता, परमेश्वरको धैर्य जस्ता कुराहरू प्रशस्त प्रशस्त बढ्दै जान्छ हैन। र पश्चाताप गऱ्यौँ भने, तर यदि हामीले पश्चाताप गरेनौँ भने हाम्रो जीवनमा त्यो परमेश्वरको प्रेम, दया, क्षमा, मायाका कुरा रहँदैन है। र त्यो सांसारिक कुराहरू धेरै हाम्रो जीवनमा सांसारिक कुराले राज्य गर्छ, तर परमेश्वरको कुरा थोरै हुन्छ। र हामी पश्चाताप गरौँ भने हाम्रो जीवनमा पवित्र आत्माका फलहरू पनि देखा पर्नेछन् है। प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, यी 9वटा फलहरू हैन। तर हामी पश्चाताप गरेनौँ भने हाम्रो जीवनमा प्रेम पनि हुँदैन, प्रेमको ठाउँमा घृणा, अनि आनन्दको ठाउँमा अशान्ति हैन, नम्रताको ठाउँमा घमण्ड, उल्टा उल्टा भएर आउँछ। तसर्थ पश्चाताप गर्नु धेरै महत्त्वपूर्ण छ है। पश्चाताप गर्नु तपाईँले एकदमै है, पश्चाताप गर्नको लागि पनि तपाईलाई परमेश्वरको अनुग्रह चाहिन्छ है। परमेश्वरमा हामी भर पर्नुपर्छ। जब हामी परमेश्वरमाथि भर पर्छौँ, परमेश्वरको अनुग्रहको लागि हामी उहाँसँग पुकारा गर्दछौँ, अनि हाम्रो जीवनमा हाम्रो जीवन पश्चातापले भरिँदछ है। अनि त्यसपछि ती कुरा भएपछि के भयो, हाम्रो जीवनमा यो सहनशीलताको कुरा, परमेश्वरको कृपाका कुरा, परमेश्वरको दयाका कुरा, परमेश्वरको धैर्यका कुराहरू प्रशस्त हुन्छ। तर यो कुरा यदि भएन, हामीले पश्चाताप गरेन भने यी कुराहरू तुच्छ पनि भएर जान्छ है। र अर्को कुरा तपाईँ प्रेरित 2:38 पनि कसैले पढिदिनुहोस्। प्रेरितको पुस्तक 2:38, प्रेरितको पुस्तक 2:38 पद है। पाउनुभयो? पाउनु भएन भने म पढिदिन्छु है। पाउनुभयो भने पढिदिन्छु।
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
आमेन। पश्चाताप गर है। प्रभु येशू ख्रीष्टले पनि आफ्नो सेवकाई सुरु गर्दाखेरि पश्चाताप गर भनेर प्रचार गर्नुभएको छ त्यहाँबाट है। र यो पत्रुसले पनि के भन्छ, पश्चाताप गर है। यो चाहिँ विशेष गरी अब यो त्यो बेलाका यहुदीहरूलाई सुसमाचार सुनाउँदा भनेको हो। र अहिले चाहिँ यो पश्चाताप गर भन्ने कुरा अविश्वासीलाई मात्र होइन, हामी विश्वासीलाई पनि कतिपल्ट भन्नुपर्ने हुन्छ। अनि मैले आफैलाई पनि ओहो पश्चाताप गर्नुपर्ने रहेछ भन्ने कुरा हुनसक्छ। र तसर्थ तिमीहरू अनि अब पश्चाताप गरिसकेपछि त अब कोही व्यक्तिले परमेश्वरलाई विश्वास गर्छ भनौँ न, अब आफ्नो संसारमा, आफ्नै धर्ममा, आफ्नै संस्कृतिमा रमेको मान्छेलाई हामीले सुसमाचार सुनायौँ, पश्चाताप गर्नुहोस् भन्यो भने त्यो मान्छेले पश्चाताप गर्यो भने के हुन्छ? त्यो मान्छे एक दिन बप्तिस्मा लिन तयार हुन्छ। अब म विश्वासमा अगाडि बढ्छु, के गर्नुपर्छ, म वचन अझै पढ्न चाहन्छु भनेर उसले बुझ्न सक्छ। तसर्थ प्रियहरू, हामी परमेश्वरका जनहरू, अब यो येशूको नाममा बप्तिस्मा ल्याऊ भनेको छ, तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ येशू ख्रीष्टको नाममा है। अब यो एक पल्ला दाबी गरेर कतिपयहरूले झुटो शिक्षकहरूले येशूको नाममा मात्र बप्तिस्मा लिनुपर्छ, खै अरूको पिता पुत्रको नाममा त कहाँनिर बाइबलमा ल्याऊ देऊ भनेको छ भनेर उल्टो उल्टो व्याख्या पनि गर्छ। त्यस्तो झुटो शिक्षा सिकाउने मान्छेले पनि अहिलेको दिनमा पश्चाताप गर्नुपर्ने बेला भएको छ। र तपाईँ र म है विश्वास गऱ्यौँ, तर हाम्रो जीवनमा परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरलाई पहिलो प्रेम यदि गर्न सकेका छैनौँ भने हामीले पनि पश्चाताप गर्नुपर्ने हुन्छ है। चाहे अगुवा होस्, चाहे पास्टर होस्, चाहे विश्वासी होस्, चाहे अविश्वासी किन नहोस्, सबैले चाहिँ पश्चाताप गरेको असल छ है।
थोरै धेरै भए पनि हामीले कतै न कतै परमेश्वरको वचन बाट चुकेर गएका हुन्छौँ। तसर्थ त्यो अवस्थामा हामीले पश्चाताप गऱ्यौँ भने हामीलाई परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ। र तसर्थ यहाँ पत्रुसले भने चाहिँ यहाँ वचनले के भन्छ भने पश्चाताप गर है, पश्चाताप गर। र यो पश्चाताप गर्यो भने के हो, हामीलाई चाहिँ क्षमा पाप क्षमा पायो है।
पाप क्षमा,
यदि पाप क्षमा पाएन भने के हो, पाप जस्ताको त्यस्तै, अनि त्यो पापले अझ हामीलाई हाम्रो जीवनमा सङ्कष्ट, समस्या धेरै कुराहरू ल्याउन सक्छ। अनि त्यसै गरी हामी पवित्र आत्मा गुमाउन पनि सक्छौँ। अनि अर्को प्रेरित 3:19 फेरि पढिदिन्छु, यहाँ यसरी लेखेको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पाप मेटिउन्, परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आमेन। पश्चाताप चाहिँ गर्यो भने पश्चाताप गर्ने विश्वासी आनन्दित हुन्छ। तर पश्चाताप नगरेर मैले के पाप गरेर कसो गर्यो भनेर हामीले चाहिँ भन्यो भने हामीबाट परमेश्वरको आनन्द जान्छ, हामीबाट परमेश्वरको पवित्र आत्मा जान्छ, अनि त्यहाँ समस्या हुन्छ। तसर्थ पश्चाताप गर्नु धेरै महत्त्वपूर्ण छ। र पश्चाताप गरेपछि के हुन्छ हाम्रो जीवनमा, के भन्छ, रेस्टोरेसन। अब भनौँ न, हाम्रो यहाँ मोबाइलमा एकछिन हामीले नेट जोडिहाल्छ, नेट एकछिन डिस्टर्ब भयो भने के हुन्छ, त्यो हल्ल्यो भने अथवा बन्द गर्यो भने जान्छ नि होइन। अनि एकछिनमा फेरि आयो भने रेस्टोर हुन्छ, फेरि आयो जस्ताको त्यस्तै। त्यस्तै हाम्रो जीवनमा पनि हामीले पश्चाताप गऱ्यौँ भने हामी जतिसुकै पापी, जतिसुकै परमेश्वरबाट टाढा भएको पनि हाम्रो जीवनमा के हुन्छ, परमेश्वरको पवित्र आत्मा रेस्टोर हुन्छ, पुनः पुनः कनेक्सन हुन्छ, परमेश्वरसित हाम्रो कनेक्सन हुन्छ हैन। कतिजना मान्छेको हुन्छ नि वर्षौँ वर्षौँ साथी हराएको साथी फेरि भेटियो भने के हुन्छ, अचम्म हुन्छ होइन त, खुसी पनि लाग्छ। त्यस्तै हाम्रो जीवनबाट हामी परमेश्वरबाट धेरै टाढा भयौँ, तर परमेश्वरलाई हामीले पश्चाताप गरिकन प्रभु म तपाईँको नजिक आउन चाहन्छु, मलाई सहायता गर्नुहोस् भन्यो भने परमेश्वरले के गर्नुहुन्छ, फेरि यदि हामीबाट पवित्र आत्मा गएको छ भने पनि हामी पाउनेछौँ। आमेन। र तसर्थ यो पश्चाताप भन्ने कुरा धेरै महत्त्वपूर्ण छ है। चाहे विश्वासी होस्, चाहे अगुवा होस्, चाहे पास्टर होस्, चाहे अविश्वासी नै किन होस्, सबैले पश्चाताप गर्यो भने के हुन्छ, परमेश्वरको नजिक हुन पाउँछ। जब हामी परमेश्वरको नजिक हुन्छौँ, ज्योतिमा आउँछौँ, हाम्रो जीवनमा परमेश्वरको आशिष पनि आउँछ है। हामी बाहिर जाँदा भित्र आउँदा आशिष पाउने कुरा छ नि, जो व्यवस्थाको कुरा, त्यो पश्चाताप गर्नेले मात्र पाउँछ है। सबैलाई त्यो आशिषका कुरा हुँदैन है। कति आर्थिक सांसारिक आशिषका कुरा होला आफ्नो ठाउँमा छ, तर आत्मिक रूपमा हामी सुन्ने, आत्मिक रूपमा हामी एकदम न्यास्रोपन, खल्लोपन रहेको हुनसक्छ। तसर्थ परमेश्वरको आनन्द, परमेश्वरको शान्ति, परमेश्वरको प्रेमको हामी महसुस गर्न चाहन्छौँ भने हामीले पश्चाताप गर्नु धेरै महत्त्वपूर्ण छ। अनि अर्को कुरा मत्ती 4 अध्यायको 17 पद कसैले पढिदिनुहोस्। मत्ती 4 अध्यायको 7 पदमा, 4 को 17 है। मत्ती 4 को 17 म तपाईँहरूलाई पढिदिनेछु। यसरी लेखेको छ कि त्यस बेलादेखि पश्चाताप गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। आमेन। प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्दाखेरि उहाँले चाहिँ पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ बाट सुरु गर्नुभएको छ है। जब हामी पश्चाताप गर्छौँ हामी परमेश्वरको नजिकै, स्वर्गको नजिकै हुन्छ। तर जब हामी आफ्नो पापलाई मानिलिँदैनौँ, पश्चाताप गर्दैनौँ, हामी केही परिवर्तन हुन चाहँदैनौँ, त्यो पापको बाटो हिँडेको हिँडै गर्छौँ भने हाम्रो जीवनमा परमेश्वरको आनन्द, शान्ति केही रहँदैन। तसर्थ प्रियहरू, पश्चाताप गर भनेर हामीले भन्नु चाहिँ धेरै महत्त्वपूर्ण पनि छ है। र परमेश्वरका मानिसहरूले यदि बाटो बिराएको छ भने पनि पश्चाताप गर भन्छ। अब संसारका मान्छेहरूलाई पनि हामी पश्चाताप गर भन्छौँ होइन। अनि त्यसै गरी यो मत्ती फेरि 3:2 पनि म तपाईँहरूलाई पढिदिनेछु। यहाँ यसरी लेखेको छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। अनि यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले पनि त्यही भन्थे, बप्तिस्मा के अरे पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भनेर उसले चाहिँ सुसमाचार सुनाउँदै थियो, बाटो तयार पार्दै थियो येशू ख्रीष्ट आउनुभन्दा पहिले नै, हैन। अनि तर त्यही बेला त्यो जोन the Baptist बप्तिस्मा दिने यूहन्नाको के भनौँ त्यो बेला हत्या पनि भयो। पछि त्यो मिसन चाहिँ येशू ख्रीष्टले सुरु गर्नुभयो, हैन। र यो अनि त्यसै गरी अर्को हामी प्रकाश 3:19 पद तपाईँहरूले पढिदिनुहोस्। प्रकाश 3:19 है, अन्तिम प्रकाश
19।
3:19 कसैले पाउनुभयो भने पढिदिनुहोस्। प्रकाश 3:19 है, प्रकाश 3:19 ले के भन्छ? ल, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर, पश्चाताप गर है, रिपेन्ट, पश्चाताप गर्नुहोस् है, पश्चाताप गर भनेर परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ वचनद्वारा। र अनि जब परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई ताडना दिनुहुन्छ, उहाँले हामीलाई हप्काउनुहुन्छ, उहाँले हामीलाई कहिलेकाहीँ खबरदारी पनि गर्नुहुन्छ। र त्यो अवस्थामा यदि हामीले पश्चाताप गरेनौँ भने हामी झन् समस्यामा पनि पर्न सक्छौँ है। र मैले भने अस्तिको हप्ता हामीले यो मेलमिलाप गर्नको लागि एक नम्बरमा गर्नुपर्ने कुरा यही पश्चाताप हो भनेर। अनि हाम्रो एकजना दिदीले भन्दा हुनुहुन्थ्यो होइन पश्चाताप चाहिँ साँचो प्रकारले हो, साँचो प्रकारले हामीले पश्चाताप गऱ्यौँ भने हाम्रो चाहिँ रेस्टोरेसन, पुनर्स्थापना, के अरे पुनर्स्थापना होइन, हामी जस्तो के अरे केही समस्या आयो भने पनि त्यो समस्या हटेर जस्ताको त्यस्तै है। तपाईँ बिरामी हुनुभयो, ल प्रभु मैले केही पाप गरेको बिरामी भयो कि ल मलाई सहायता गर्नुहोस्, क्षमा गर्नुहोस् भन्यो भने तपाईँ पुनर्स्थापित हुनुहुन्छ, सँगै भयो भने पुनर्स्थापित होइन। तर त्यो पाप गरेर केही समस्या भएर भयो भने त्यो हुनसक्छ होइन। अनि त्यसै गरी यो पश्चाताप गर भन्ने कुरा बाइबलमा धेरै ठाउँमा किन लेखेको हो भने हामी विश्वासीहरूले चाहे विश्वास नगरेकोहरूले सबैले पश्चाताप गर्यो भने हामी त्यो गेट भएर अगाडि बढ्न सक्छौँ। तर पश्चाताप गर्न मानेनौँ। दोस्रो इतिहास 7:14 भन्दैछ, यदि मेरो नाउँदेखिको प्रजाले आफूलाई नम्र भएर आफ्ना दुष्ट चालचलन छोड्छ भने चाहिँ पश्चाताप गर्छ भन्ने हो कि है, दुष्ट चालचलन छोडेर मतिर फर्किन्छ भने म त्यसको देशलाई निको पार्नेछु भन्छ। उसलाई पनि निको पार्ने, उसको देशलाई पनि निको पार्ने, त्यहाँ प्रतिज्ञा छ। र तसर्थ तपाईँ र म है हाम्रो दुष्ट चालचलनमा हिँडिरहेका छौँ। हाम्रो नराम्रो बानी है कसैको हुन्छ एकदमै जथाभावी बोल्ने बानी, त्यसको लागि पनि पश्चाताप गर्नुपर्छ। कसैको जथाभावी त्यो नहुने नहुने कुरा भिडियो मात्रै हेर्ने है, अनि त्यसको लागि पनि हामीले पश्चाताप गर्न सक्छौँ। र कतिको हुन्छ त्यो पहिल्यैदेखि त्यो विश्वास नगर्दैदेखि हाम्रो नराम्रो नराम्रो बानीमा रहेको त्यो कुराको लागि नै यदि हामीले पश्चाताप गर्यौँ, उपवास सहित तपाईँले पश्चाताप गर्नुभयो भने के हुन्छ, तपाईँ र मैले छुटकारा पाउनेछौँ है। कसैको नराम्रो बानी के छ, अब तपाईँको बानी कसैको लागि केही, कसैको केही, कसैको केही होला, तर त्यस्तो बानीको लागि पनि हामीले पश्चाताप गऱ्यौँ, उपवास बस्यौँ भने हामीलाई त्यो बानी, नराम्रो बानीबाट पनि परमेश्वरले छुटकारा दिनुहुन्छ है। र नराम्रो बानी, नराम्रो व्यवहार गर्ने हाम्रो छ भने कसैको नराम्रो बानी हुन्छ, सानो कुरा पनि न्यु खोज्ने, त्यो बानीको लागि पनि पश्चाताप गर्ने, उपवास बस्ने हो भने तपाईँले छुटकारा पाउनुहुन्छ। हामी कसैको के हुन्छ, अर्काको रिस मात्र गर्ने, लोभ मात्र गर्ने, कसैको बानी अर्कोको के अरे चोर्ने बानी हुन्छ होइन, कसैको बानी हुन्छ त्यो के हो, शुद्धि खाने, फुर्ती लाउने। अब त्यो बानीको लागि पनि तपाईँले पश्चाताप गर्नुभयो, तपाईँले ल प्रभु म अब यो गर्दिनँ भनेर तपाईँ त्यहाँबाट फर्कनु भयो भने तपाईँ फेरि पुनर्स्थापित भयो। तपाईँले त्यो बाटो, पापको बाटो छोडेर धार्मिकताको बाटोमा हिँडेको देखिन्छ हैन। र परमेश्वर त्यो जहिले पनि विश्वासी पापमै रहेको चाहनुहुन्न, त्यो पापको बाटो छोडेर त्यो उहाँको बाटोमा हिँडेको चाहनुहुन्छ। र तसर्थ यो पश्चाताप गर्नु धेरै महत्त्वपूर्ण छ। र याकूब 4:8 कसैले पढिदिनुहोस् ठुलो स्वरले, याकूबको पुस्तक 4:8। अब म अन्तिम अन्तिमतिर आएँ। यो पश्चाताप सम्बन्धी हामी यो व्यावहारिक
परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार।
हामी अब हामी चाहिँ परमेश्वरको नजिक गयो भने उहाँ पनि हाम्रो नजिक नै आउनुहुनेछ।
हालेलुया।
तर हामी चाहिँ पापको नजिक जाने, परमेश्वर मेरो नजिक आओस् भनेर चाहेर हुँदैन। म पाप छोडेर पश्चाताप गरिकन परमेश्वरको नजिक गयो भने परमेश्वरको म नजिक नै हुनेछु। तर ममा पाप छ, अधर्म छ भने म परमेश्वरको नजिक जान्छु भन्दा पनि के हुनेछ? त्यहाँ जान मिल्दैन, हिन्ड्रेन्स हुन्छ, बाधा हुन्छ। जस्तो तपाईँ अमेरिका जान्छु भनेर भन्दैमा अमेरिका जान पाउँछ त? त्यसको लागि प्रक्रिया छ होइन, भिसा लाउनु पर्यो, तपाईँले इन्टरभ्यू गर्नु पर्यो, तपाईँ पास भएर अमेरिका गयो, अब त्यत्तिकै म अमेरिका जान्छु भनेर हुँदैन होइन। त्यस्तै परमेश्वरको अगाडि जानुको लागि पनि हामीले हाम्रो पापलाई मानिलिने, पश्चाताप गर्ने, ल प्रभु मलाई सहायता गर्नुहोस्, म पापी हो, अनि त्यो छोडेर तपाईँ परमेश्वरको बाटोमा हिँड्नुभयो भने तपाईँ परमेश्वरको नजिक जान पाउनुहुनेछ। आमेन। र तसर्थ यो महत्त्वपूर्ण छ कि हाम्रो जीवनमा अब यो फेरि हामी यो परमेश्वरको नजिक जाने कुरा हाम्रो शक्तिले, हाम्रो सामर्थ्यले होइन, परमेश्वरको अनुग्रहले, परमेश्वरको दयाले मात्र यो सम्भव छ। र परमेश्वरसँग सहायता माग्यो भने यो कुरा पनि सम्भव छ होइन, यो कुरा पनि सम्भव छ। र परमेश्वरमा असम्भव भन्ने कुरा केही हुँदैन, सबै कुरा सम्भव हुन्छ उहाँको महिमाको लागि। अब तपाईँ होइन परमेश्वरमा सबै कुरा सम्भव रहेछ, म जाँड खाँदै पनि जान्छु भन्न मिलेन। त्यो जाँड खाँदै हामी परमेश्वरको नजिक पुग्न सक्दैनौँ, गलत काम गर्दै हामी परमेश्वरको नजिक पुग्दैनौँ। र हामी चाहिँ त्यस्तो नराम्रो कुरा छोडेर, हामी त्यो बाटो छोडेर, पापको बाटो छोडेर धार्मिकताको बाटोमा जब हिँड्छौँ, हामी परमेश्वरको नजिकै हुन्छौँ। परमेश्वर हाम्रो नजिकै होइन। र परमेश्वरसँग हामीले क्षमा माग्यौँ भने उहाँले पक्का पनि हामीलाई क्षमा दिनुहुन्छ र हाम्रो पाप क्षमा गर्नुहुन्छ। र यसको लागि हामी तयार चाहिँ हामी हुनुपर्छ है। र म जे छु, जे गर्दैछु ठिकै छ नि भनेर हामी त्यो पापको बाटो कहिले छोड्दैनौँ। त्यस्तो कुरा हो भने हामी जहाँको त्यही हुनेछौँ। परमेश्वर जहाँको त्यही भएको हामीलाई चाहनुहुन्न। तपाईँ र मैले विश्वास गरेको 10 वर्ष भयो, 20 वर्ष भयो, 30 वर्ष भयो, 40 वर्ष भयो, 50 वर्ष भयो, अब कतिजना 70 वर्ष पनि विश्वास गरेको हुन्छ होइन। तर त्यो पापमै छ भने त्यो 70 वर्ष विश्वास गरेको अर्थै भएन है। तर तपाईँले आज विश्वास गरेको 7 दिन मात्र छ, तर तपाईँको सबै कुराहरू छोडेर तपाईँ परमेश्वरतिर हिँड्नुभयो भने 70 वर्षको जस्तो त त्यो पो भयो व्यावहारिक रूपमा। र तसर्थ अब एउटा अन्तिम पद के अरे यशायाह 55:7 पद म पढिदिनेछु। यशायाहको पुस्तक 55:7 यसरी लेखेको छ कि यशायाह 55:7 है, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। दुष्ट चाहिँ दुष्टै होइरहोस् भनेन, दुष्टले चाहिँ आफ्नो दुष्ट बाटो त्यागोस्। यदि परमेश्वरको नजिक जान्छ, यदि परमेश्वरको कृपा चाहन्छ, यदि परमेश्वरको अनुग्रह चाहन्छ। फेरि एउटा पद छ के प्रकाशको पुस्तकमा होइन, दुष्टले दुष्ट काम गरिरहोस्, अधर्मी अधर्मी होइरहोस्, तर धर्मी चाहिँ धर्मी नै होइरहोस् भन्छ। अब त्यो जति गर्दा नि नमान्ने चाहिँ छोडिदिएको थियो, तर दुष्टले पनि आफ्नो दुष्ट चालचलन छोडोस् भनेर प्रभुको वचनले भन्दछ यशायाह 55:7 होइन। र तर अब छोड्दैन भने त्यसमा परमेश्वरले जबरजस्ती गर्नुहुन्न। तपाईँको नराम्रो बानी चुरोट खाने छ भने परमेश्वरले जबरजस्ती तिमी चुरोट नखाऊ भनेर तपाईँलाई पिट्नुहुन्न, तर छोड भनेर परमेश्वर बोल्नुहुन्छ वचनद्वारा, विभिन्न व्यक्तिद्वारा। तर तपाईँले छोड्नुभयो भने के भयो? तपाईँ दुष्ट चालचलन छोडेर परमेश्वरतिर, परमेश्वरको असल छोराछोरी हुनु खोज्नुभयो होइन। तर यदि छोडेन भने दुष्टले काम दुष्ट काम गरिरहोस् पनि भन्छ वचनले होइन। र तर दुष्टले एक नम्बरमा परमेश्वरको इच्छा के हो? दुष्टले यो चाहिँ दुष्टले आफ्नो बाटो, अधर्मीले आफ्नो विचार त्यागोस् परमप्रभुतिर फर्कोस्, उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतिर त्यो फर्कोस्, उहाँले त्यसमाथि सित्तैमा क्षमा गर्नुहुनेछ। परमेश्वरले सित्तैमा हामीलाई क्षमा गर्न चाहनुहुन्छ है। र त्यसको लागि के हामी तयार छौँ?
आमेन।
आमेन। र हामी तयार हुनुपर्छ है। ए जे जस्तो छ ठिकै छ, मेरो बोली यस्तै हो होइन। तपाईँ र मेरो बोली यदि वचनअनुसार छैन भने सुधार्नुपर्छ है। हाम्रो बोली वचन बाइबलले भन्छ तिम्रो बोली वचन पनि ठिक होस् हैन, तिम्रो मुखबाट कुनै कुवाक्य नहोस् भन्छ। अनि तपाईँ आज वचन सुन्नुभयो हो, हामीले त बोली वचन पनि नराम्रो बोल्ने रहेछ, व्यवहार पनि हाम्रो नराम्रो रहेछ, अब यो सुधार गर्नु पर्यो भन्ने बित्तिकै आजै त हुँदैन होला, तर तपाईँले आजैदेखि तपाईँ तयार हुनुभयो, यो कुरा गर्न तयार हुनु भन्यो भने परमेश्वरले तपाईँ र मलाई सुधार्नुहुनेछ। परमेश्वरले तपाईँ र मलाई करेक्सन गर्नुहुनेछ है। र तपाईँ र म है संसारको मान्छेभन्दा हरेक किसिममा राम्रो हुनु पर्यो। आमेन। हाम्रो बोली वचन पनि राम्रो, हाम्रो व्यवहार पनि राम्रो भयो भने के भयो? ओहो, परमेश्वरको मान्छे कस्तो भनेर परमेश्वरको नामको बढी बढाइ हुन्छ। अब तपाईँ विश्वासी भएर पनि लोभी, लालची, चोर्ने भयो भने के भयो है? विश्वासी कोही कोही विश्वासी चोर्ने पनि रहेछ। ए विश्वासी यस्तै चोर छ सर भन्छ, बेइज्जत भयो नि त परमेश्वरको, मलाई पनि सुन्दा नराम्रो है। अब यो विश्वासी सुर्ती खायो, चुरोट खायो, रक्सी खायो, लुकी लुकी भन्यो भने के हो? त्यो नराम्रो भयो। तर त्यस्ता बानी व्यवहारलाई वचनअनुसार भने जस्तै हामीले आफ्नो सुधार गर्नुपर्छ। मेरो सुध्रिने बानी के छ, म सुधार गर्नुपर्ने कुरा मेरो जीवनमा के छ प्रभु देखाउनुहोस् भनेर यदि हामीले प्रार्थना गर्यौँ भने परमेश्वरले ल मेरो छोरा मेरो छोरी तिम्रो नराम्रो कुरा छ, यो त्याग गर, तिमी चाहिँ अगाडि बढ्नुपर्छ भनेर परमेश्वरले सहायता गर्नुहुन्छ। र हाम्रो घर परिवारमा पनि भन न, हाम्रो छोराछोरीलाई हामीले सिकाउने, सही कुरा सिकाउने है। बाइबल के अरे वचनमा के भने तिमीलाई छोराछोरीलाई उठ्दा बस्दा ढल्कदा सिकाऊ भनेको है। यो मान्छे भन्ने जात जन्मेदेखि नमरिन्जेलसम्म सिकाइराख्नुपर्छ, बुझाइराख्नुपर्छ, सम्झना गराइराख्नुपर्छ। अनि के हुन्छ? सुधार पनि हुन्छ। आमेन। ए यो जति गर्दा पनि सिक्दैन, बुझ्दैन, एक दुईवटा थप्पड हान्यो अनि हरेस खाने होइन। एक दुईवटा थप्पड दियो, एक दुईवटा गाली गर्यो, यो सुध्रिँदैन अब छोडिदिए भनेर कतिजना अभिभावकको मुखमा सुनिन्छ। त्यसो होइन, हामीले निरन्तर प्रार्थना से सम्झाउने, बुझाउने, करेक्सन गर्ने त्यो गर्नुपर्छ। हामीले थाक्नु भयो है। अब मैले तपाईँलाई एक दिन वचन बाँडेँ अनि मेरो विश्वासी यस्तै हो, जति सिकाए नि हुँदैन भनेर मैले चुप्प लागेर भयो भने के हुन्छ? परिवर्तन हुँदैन। तर मैले निरन्तर प्रार्थना सहित ल आज यो यस्तो प्रकारले वचन बोलेको थिएँ, अलि बुझेन, आज यसरी प्रकारले बोल्छु, आजले सिम्पल तरिकाले बुझेर बुझेनन् अझै सिम्पल गर्ने हो कि अझ त्यसलाई राम्रो प्रकारले गर्ने हो कि, त्यो गर्यो भने के हुन्छ? परिवर्तन हुन्छ। आमेन। र त्यस्तो कुराहरू आमा बुवा पनि घरको के हो, घरमा सिकाउनुपर्छ, बुझाउनुपर्छ है। र हामी घरमा पनि प्रार्थना गर्न लाउनु पर्यो। छोराछोरीसँग आउनुहोस् बाबु नानी बसौ, प्रार्थना गरौ, बाइबल पढौ भन्नु पर्यो। अनि त्यो गर्यो भने के हुन्छ? हरेक कुरामा सुधार, हरेक कुरामा आशिष आउन सुरु गर्छ। र तसर्थ आज प्रियहरू तपाईँ र म है पश्चाताप गर्नु हामीले पनि पर्यो, हाम्रो छोराछोरीले पनि पर्यो, हाम्रो घर परिवारमा पनि पर्यो, हाम्रो मण्डलीमा पनि पर्यो। र हामी पश्चाताप गर्यौँ भने हामीलाई परमेश्वरले उचाल्नुहुनेछ, अझ नम्र बनाउनुहुनेछ, अझ हाम्रो जीवनमा सुधार ल्याउनुहुनेछ, अझ हाम्रो जीवनमा उहाँले प्रशस्त आशिष दिनुहुनेछ। र आशिष पाउनको लागि, पापको क्षमा पाउनको लागि हामीले चाहिँ पश्चाताप गर्नै पर्छ। आमेन। र आउनुहोस्, हाम्रो जीवनमा हाम्रो के त्यस्तो घटी कमजोरी भएको छ र हामीले चाहिँ कसैको चित्त दुखाउने, कसैको कुरा टाढा भएका छौँ भने यो कुराको लागि हामी पश्चाताप गर्दै हामी परमेश्वरसँग भन्नेछौँ।